स्वागत छ।
हस्, धन्यवाद।
विशेष गरी शीपमेला 2082 को यो अवलोकनमा हुनुहुन्थ्यो होइन, सर अवलोकन गर्नुभयो, लगभग 30 देखि 40 मिनट यहाँ छुट्याइसक्नुभयो।
हजुर हजुर हजुर।
कस्तो रह्यो अनुभव, कस्तो लाग्यो तपाईँलाई यो सिप मेला?
होइन, यो एकदमै उपयोगी होला जस्तो लाग्यो। एकदमै जुन खालका सिपहरू जुन चाहिँ हाम्रो डेली लाइफमा चाहिँ युज भइरहने अथवा हामी ठोकिरहनु पर्ने चाहिँ सिपहरू यहाँ सिकाइरहेको, अब विभिन्न सबै स्टलहरू चाहिँ उत्तिकै उपयोगी हामीलाई चाहिन्छ भन्ने खालको अथवादेखि डेली लाइफमा चाहिँ एकदमै धेरै चाहिँ सँग चाहिँ रिलेट गरेको छ क्या, यसले कनेक्ट गरेको छ। त्यसैले चाहिँ मलाई यो एकदमै उपयोगी एउटा हुनैपर्ने कुरा जस्तो लाग्यो। अहिले यो सबै अवलोकन गर्दाखेरि एकदमै मजा लाग्यो।
जस्तो जुन सोचलाई सहित आउनु भएको थियो नि यस्तो होला भन्ने, त्यही अनुसार पाउनुभयो कि अथवा एक्सपेक्टेसनभन्दा माथि पाउनुभयो कि कम पाउनुभयो कि के रहेछ?
हजुर हजुर। होइन, मैले चाहिँ एक्सपेक्टेसन गरेको भन्दाखेरि चाहिँ अझ बढी यो चाहिँ राम्रो लाग्यो मलाई यो, होइन। मैले चाहिँ यो लेभलमा सोचेको थिइनँ। यो मैले सोचेको लेभल भन्दाखेरि पनि भनौँ न, त्यहाँनिर हाउसकिपिङदेखि लिएर हजुरको फुडदेखि लिएर नभएको कुरा केही पनि छैन क्या। प्लम्बिङहरूदेखि लिएर बेकरीदेखि लिएर होइन, रेस्टुरेन्ट हरेक कुराहरू चाहिँ यहाँनिर कपाल काट्ने बार्बर ट्रेनिङदेखि लिएर भनौँ न, ड्रोन, आइटीका विभिन्न कुराहरू, सिसिटिभी मर्मतहरू अनेक रहेछन् जुन चाहिँ हाम्रो डेली लाइफमा हाम्रो घरमा युजै हुने कुराहरू के, अथवा हामी योभन्दा बाहिर चाहिँ कोही पनि एउटा समाज रहन सक्दैन। त्यसैले चाहिँ यस्तो मलाई प्रभावित बनायो यसले, साँच्चै नै मजा आयो।
है मजा आयो। र तपाईँको घरको लाइफ मात्र होइन, बाहिर दुनियाँ बाँच्ने कसरी त भन्ने यहीँदेखि ड्रोनदेखि लिएर साइबर सेक्युरिटीदेखि लिएर
एकदम एकदम सबै अटाएको छ यहाँनिर चाहिँ। तपाईँको यो सिप मेलामा मैले यसो गरेँ गर्दाखेरि अहिलेको संसार अटाएको छ क्या त्यो, होइन।
हो
सबै कुराहरू चाहिँ यसमा एउटा कसैले चाहिँ एउटा प्रश्न के छैन भन्दाखेरि सबै त्यो सबै कुरा पाएँ मैले।
छैन भन्ने यहाँ छैन उत्तर।
छैन छैन भन्ने चलनै छैन। त्यो सबै कुरा छ यसमा चाहिँ, सबै कुरा अटाएको छ। हाम्रो डेली लाइफमा युज हुने कुराहरू अथवा हुनुपर्ने सिपहरू चाहिँ एकदमै युजफुल छ क्या यो।
जसरी एउटा स्थानीय सरकार काठमाडौँ महानगरपालिकाले अपनत्व लिएर त्यत्रो ठुलो सिप मेला 2500 भन्दा अहिले यति बेला हुनुहुन्छ झन् झनै 50% त रोजगारीको अवसर नै छ भनेको एउटा स्थानीय सरकारले काठमाडौँ महानगरपालिकाको यो कदम चाहिँ कसरी हेर्नु भएको छ?
एकदमै एकदमै हजुर। होइन, यो एकदमै यो कदमप्रति त एकदमै उच्च सम्मान छ, होइन। एकदमै साँच्चै नै मैले अहिलेदेखि भनिरहेको छु, यति उपयोगी अथवादेखि जुन चाहिँ संसार अटाउन सक्छ यो सिप, यति सिप सिके पुग्छ क्या लाइफ, होइन। यहाँ देखियो कुरा गर्दै हामीले ठोक्किने एउटा जनमानसले चाहिँ यति कुरा एउटा लाइफमा घर बस्नको लागि, समाजमा बस्नको लागि यति कुरा जुन यो सिप मेलामा अहिले मैले देखेँ, यति कुरा भन्दा बाहिर जाइँदैन जस्तो लाग्छ। त्यसैले अब यस्तो राम्रो कदम, यस्तो राम्रो कुरा, यस्तो चाहिँ रोजगारदेखि लिएर अहिलेको चाहिँ जुन ट्रेनिङ दिइरहेको छ, यो महानगरले अति नै सराहनीय काम गरेको हो, होइन। एकदमै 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 मलाई मन पर्यो।
युवा नेतृत्व ठिक छ।
यसको लागि चाहिँ महानगरलाई एकदमै धन्यवाद नै भन्न चाहन्छु म एउटा कलाकारको तर्फबाट। अनि यसको जस्तो शीर्षक छ, जुन नारा छ, रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने, यो साँच्चै नै जस्तो नारा छ त्यस्तै लाग्यो मलाई यो।
पक्कै पनि एउटा देश विकासमा भनौँ समग्र राष्ट्रको हितको लागि यो एउटा जरो भनौँ अथवा आधारशिला बन्न सक्छ होइन।
यसले यो एउटा यस्तो यो एउटा फाउन्डेसन बन्नको लागि यस्तै कुराहरू भयो भनेदेखि चाहिँ यो अथवा यो बल्ल दोस्रो वर्ष भइरहेको छ जस्तो लागिरहेछ मलाई, होइन।
बेस
यसको यो अरू अरू संस्करणहरू जस्तै अझै लास्ट उसम्म आउँदाखेरि यसले चाहिँ एउटा यसको उपलब्धि धेरै नै एउटा देशमा प्रत्यक्ष रूपमा चाहिँ देखिन्छ जस्तो लाग्छ मलाई केही वर्षमा।
अगाडिपट्टि एउटा डेटा छ, त्यो डेटा लास्ट इयरको जहाँ चाहिँ 50% धेरैले रोजगारी पाइसकेको अवस्था छ र देशमा मात्र नभएर विदेशमा जान चाहनेहरूले पनि स्किलफुल भएर गइरहेको अवस्था छ भनेको एउटा नेतृत्वमा सक्षम मान्छे आयो भने, युवा नेतृत्व आयो भने त के परिवर्तन हुँदो रहेछ सर, अनुभव गर्नु भएको छ नि?
हजुर, एकदम एकदम एकदमै काठमाडौँ महानगरपालिकाबाट पनि त्यो कुराहरू देखिरहेको छ, होइन। हाम्रो बालेन्द्र शाहजीको केही कार्यकालबाट हामीले त्यो महसुस गर्न थालिसकेको छौँ। अहिले काठमाडौँका रोडहरू हेरौँ, फुटपाथहरू हेरौँ, होइन, हामीले देख्दा देख्दै चाहिँ त्यो कुराहरू चाहिँ भइरहेको छ। जसरी यो हुनु आफैमा पनि जुन यो मेला चाहिँ सिप मेला सोच्नु अथवा एउटा यो प्लान गर्नु, एउटा डिजाइन गर्नु नै यो आफैमा एउटा स्मार्ट कुरा हो कि, होइन। अनि यसकै यति कुराहरूले रिफ्लेक्सन गर्छ कि
सानो कुरा अर्थ ठुलो होइन सर।
कसरी राम्रो काम गरिरहनु भएको छ भन्ने कुरा, होइन। त्यसैले म एकदमै thank you भन्न चाहन्छु।
र यसको एकदम सफलताको पनि शुभकामना गर्छु। जसरी अघिल्लो चाहिँ संस्मरणभन्दा यो संस्मरण अझ प्रभावकारी भयो र भोलि योभन्दा पछाडिका संस्मरणहरू पनि चाहिँ योभन्दा पनि अझ प्रभावकारी हुन्छ। र मैले भने जस्तै म शुभकामना पनि दिन चाहन्छु। यो महानगरले गरेको यो कामको त अहिले मैले अरूतिर पनि अरू अरू महानगरपालिकाले पनि यसको चाहिँ फलो गरेको चाहिँ सुनिरहेको छु। यो एकदमै राम्रो काम हो। यो चाहिँ अथवादेखि पहिले नै सोच्नुपर्ने जस्तो कुरा थियो, तर धन्न ढिलो भयो, कहिले पनि ढिलो हुँदैन। यो राम्रो ढिलो आयो कडायो।
ढिलो आयो करायो।
हस्, thank you, thank you, thank you सबैजनालाई।
Thank you so much. चर्चामा रहेको चलचित्र उनको स्वेटरका डाइरेक्टर नवीन चौहान हुनुहुन्छ, स्वागत छ। अब यति बेला यो सिप मेलाको अवलोकन पश्चात पहिलो अनुभव सुनाउनुहोस्, कस्तो रह्यो?
एकदमै यो खासमा आज हामी भिजिट गर्यौँ, एकदमै सौभाग्यशाली पनि ठानिन्छु म। अनि यहाँनिर आएर हेर्दै गर्दाखेरि हरेक सेक्सनमा विभिन्न विधागत चाहिँ अब यो सिप सम्बन्धी होइन, विभिन्न क्षेत्र सम्बन्धी सिपहरू सिकाइरहेको यो देख्दाखेरि चाहिँ साँच्चीकै हामीले कुरा गर्ने एउटा विकसित एउटा राष्ट्रले गर्ने है, अब जहिले पनि त्यहाँनिर सिप हुनै पर्यो, टेक्नोलोजी हुनै पर्यो, अनि त्यसको चाहिँ आवश्यक ज्ञान पनि हुनु पर्यो र त्यो ज्ञान अभिवृद्धिको होइन, यो चाहिँ कस्तो भन्दाखेरि सैद्धान्तिक अनि व्यावहारिक रूपमै यहाँ सिकाइराखिएको रहेछ। यो देख्दाखेरि चाहिँ साँच्चीकै यो बेस एउटा आधार चाहिँ मजबुत बन्दैछ है भन्ने किसिमको एउटा त्यो एउटा न्यानो ऊर्जा हुन्छ नि, त्यो चाहिँ मैले अहिले ठ्याक्कै यो भिजिट गरे पछाडि त्यो अनुभूति महसुस गरेको आज।
कति मिठो शब्द भन्नुभयो भनेको भविष्यको आधारशिला बन्दैछ, बिस्तार विस्तार हुँदैछ होइन। त्यो अनुभव चाहिँ यहाँ आए पछाडि तपाईँले गर्नुभयो। जस्तो घरमा सामान्य चाहिने कुराहरूदेखि लिएर तपाईँका ठुला ठुला एआईदेखि लिएर साइबर सेक्युरिटीदेखि लिएर ड्रोनसम्मको कुराहरू, रोबोटिक्सहरूको कुराहरू भनेको यसले के आधार बनाउला छ भविष्यमा? हाम्रो भविष्य कति उज्जवल छ अथवा यी जो अहिले सिप मेलामा सहभागिता जनाइराख्नु भएको छ, कहाँ देख्नुहुन्छ भविष्यमा उहाँहरूलाई?
होइन, एकदमै यो सुरुवात मात्रै हो नि त। उहाँहरू अहिले यहाँ 2500को सङ्ख्यामा हुनुहुन्छ भन्ने जानकारी पाएँ होइन। अब यो सङ्ख्या चाहिँ अब यो गुणात्मक हुन्छ। अब उहाँहरूले कति पोजिटिभ कुराहरू गर्नुहुन्छ। मैले ठ्याक्क यो रियलाइज गरेको कुरा हो कि जस्तो हामी चाहिँ सामान्यभन्दा सामान्य सिपमा चाहिँ खासमा हामी नेपालीहरू चाहिँ अलिकति पछाडि छौँ कि, जस्तो एउटा कपाल काट्ने कुरादेखि लगेर एउटा सामान्य नेल आर्ट गर्ने कुराहरूदेखि लिएर एकदमै ठुलो खर्च हाम्रो भइरहेको छ कि सामान्यभन्दा सामान्य सिप नभएको कारणले गर्दाखेरि एउटा परिवारको खर्चमा वृद्धि भइरहेको पाउँछु कि मैले।
हो।
अनि त्यो हिसाबले यो गर्दाखेरि यसलाई एउटा लाइफस्टाइलमा जोड्न सकियो भने त हाम्रो एउटा लिभिङ कस्ट नै कम हुन्छ होइन।
हो।
लिभिङ कस्ट कम हुनु भनेको हामी समृद्धि उन्मुख हुनु पनि हो नि त।
हो नि।
सो यो हामी जहिले पनि ठुलो एउटा स्तम्भमा अथवा ठुलो किसिमको परिवर्तनलाई मात्र परिवर्तन होइन कि सानो घरमा दैनिक जीवनमा प्रभाव पार्ने कुराहरूमा खर्च कटौती हुन्छ भने त्यो पनि सबैभन्दा ठुलो चाहिँ तपाईँको एउटा समृद्धि हो कि हरेक घर घरहरू व्यक्ति व्यक्तिको खर्च कम हुनु भनेको त्यो पैसा विदेश जान रोकिनु हो। सो त्यो पैसाहरू हाम्रो देशमा सञ्चालनमा आयो भने त्यसले अरू कुराहरू पनि त्यसले चेन इफेक्ट ल्याउँदै जाने कुरा हो होइन। त्यो हिसाबले चाहिँ मैले त्यसरी पनि हेरेँ कि अब यो मूलभूत रूपमा अब ठुल्ठुलो कन्स्ट्रक्सनमा जाने ठुल्ठुलो कामहरू हुनु आफ्नो ठाउँमा छ, तर एउटा व्यावहारिक रूपमा हरेक व्यक्ति व्यक्तिमा यसले चाहिँ खास रूपान्तरण ल्याउँछ कि जस्तो चाहिँ महसुस गर्नु।
युवा नेतृत्वमा हुनुहुन्छ अहिले काठमाडौँ महानगरपालिका, उहाँको भिजन भने पनि हुन्छ, उहाँको टिमको भिजन, तपाईँहरू चलचित्रमा आफ्नो भिजन लगाउँदै हुनुहुन्छ, उहाँ देश विकासमा भिजन लगाउँदै हुनुहुन्छ। के छ सर, युवाहरूले के परिवर्तन सम्भव छ देशमा? अब
एकदमै यो खासमा यसरी एउटा यो सिप मेला हुँदै गर्नु, यहाँनिर अनि कम्तीमा 2500जना युवाहरूको प्रतिनिधिहरू आएर चाहिँ यसरी एकदमै यहाँ हेर्दाखेरि कोही पनि अल्छी देखिएन कि सबै सेक्टरमा एकदमै इनर्जेटिक भएर उहाँहरू सिकिराख्नु भएको छ र सिप सिक्नुलाई उहाँहरूलाई एउटा जीवनको एउटा आधारशिला हो भन्ने हिसाबको अन्डरस्ट्यान्डिङ चाहिँ उहाँले मनन गर्नुभएको छ।
हो, मनन गर्नुभएको छ।
यो चाहिँ योभन्दा अगाडि चाहिँ सैद्धान्तिक रूपमा मात्र एकदम धेरै समृद्ध बनाउने किसिमको प्र्याक्टिसमा थियो भने यो चाहिँ व्यावहारिक रूपमा पनि कसरी अगाडि बढाउन सकिन्छ भन्ने किसिमको एउटा ज्वलन्त उदाहरण पनि हुन्छ। सो त्यो हिसाबले चाहिँ हामी युथ होइन, एउटा युवा रगत भन्ने कुरा जहिले पनि परिणाममुखी, जहिले पनि चाहिँ एउटा भनौँ न एक्टिभ वेमा चाहिँ अगाडि आउँछ भन्ने एउटा ज्वलन्त उदाहरण हो नि त। त्यो हिसाबले हाम्रो काठमाडौँ महानगरपालिकाका मेयर बालेनज्यूप्रति चाहिँ म व्यक्तिगत नवीन चौहानको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
छेल लिम्बू हुनुहुन्छ, स्वागत छ।
So much.
यति बेला सिप मेला 2082 को अवलोकनमा आउनुभयो, अवलोकन पश्चात तपाईँको रिभ्यू सुनाउनु कस्तो भयो?
हजुर, म त एकदमै कस्तो ओभरवेल्म फिल भइरहेछ। यहाँनिर हामीले दुईवटा जति ठाउँमा भिजिट गऱ्यौँ होइन, अनि मैले त सोचेको पनि थिइनँ यस्तो ह्युज होला यो भनेर। अनि कस्तो डिफ्रेन्ट डिफ्रेन्ट ऊहरूको चाहिँ जस्तो कपाल काट्नेदेखि लिएर खाना बनाउने प्लस त्यो गाडीहरूको कतिवटा कुराहरू रहेछ। अनि कस्तो खुसी लाग्यो मलाई त एकदमै।
अब सिप मेला भने पछाडि जहाँ जहाँ पनि अहिले ट्रेनिङ त जताततै दिइरहेको हुन्छ, सामान्य होला यसो काम चला होला भन्ने सोचेर आउनु भएको थियो होला भनेको यहाँ देख्दाखेरि भास लाग्यो तपाईँलाई होइन?
हजुर, होइन त्यस्तो पनि सोचेको थिइनँ। अब हाम्रो बालेनजी, हाम्रो बालेन सरको उहाँले गर्नुभएको भनेपछि डेफिनेटली पनि ठुलै नै होला, केही न केही चाहिँ राम्रै
ठुलै होला।
यङ ब्लडहरू अहिले यसरी ट्रेनिङमा हुनुहुन्छ होइन, भविष्यको कर्णधार भनौँ, भविष्य नै उहाँहरू नै हो।
हजुर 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 हजुर।
यसरी सिप, एउटा सिप सिकाउने मात्र नभएर यसले दीर्घकालीन असर, दीर्घकालीन महत्त्व पनि राख्ला। के लाग्छ, कस्तो बन्छ सिप मेलाको आधारशिला भोलि पर्सि कस्तो बन्ला, के होला, के परिवर्तन ल्याउला?
मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि पहिला हाम्रो घरमा कुरा हुँदाखेरि के भन्नुहुन्थ्यो भन्दाखेरि जस्तो अहिले चाहिँ मोस्ट अफ the मान्छेहरू हाम्रो बुढो बाजे बोजू मात्रै पाहाडमा हुनुहुन्छ, पहिला त यङहरू पनि त्यतै हुनुहुन्थ्यो नि त। अनि अहिले धेरै जस्तो चाहिँ सहरमा हुनुहुन्छ। अनि पछि गएर चाहिँ नेपाल पनि त्यस्तै ठाउँ हुन्छ होला, बाजे आमा बुवा बस्ने ठाउँ चाहिँ नेपाल, अनि यङ मान्छे चाहिँ बाहिर अरू देशमा हुन्छ होला भन्नुहुन्थ्यो। अनि त्यस्तो सुन्दाखेरि चाहिँ एकदमै मलाई नराम्रो लाग्थ्यो होइन। तर यस्तो इभेन्टहरूले चाहिँ यस्तो हुन्छ नि, यो सिप मेला स्किल सिकाउने कुराहरूले चाहिँ त्यो भन्ने कुरालाई चाहिँ त्यस्तो हुन दिँदैन जस्तो लाग्छ। अनि जस्तो मेरो साथीहरू पनि, मेरै एजको साथीहरू पनि अहिले धेरैजना बाहिर गइराख्नु भएको छ होइन। अनि जस्तो उहाँहरू जस्तै एजको ग्रुपकोहरूले पनि सिकिरहनु भएको छ आफ्नै यहीँनिर केही गर्ने भनेर। अनि त्यसले चाहिँ एकदमै राम्रो यसले चाहिँ इम्प्याक्ट पुऱ्याउँछ जस्तो लाग्छ यस्तो खालको इभेन्टहरू।
पक्कै पनि युवा लिडर हुनुहुन्छ काठमाडौँ महानगरपालिकामा, कसरी हेर्नु भएको छ महानगरपालिकाको अहिले पछिल्लो काम गतिविधिहरू?
हजुर, पहिला पहिला चाहिँ कस्तो लाग्थ्यो भनेदेखि अब एकजना लिडर आउनुहुन्छ अनि हामीले चाहिँ अब म त्यस्तै धेरै अपडेटेड नभएर पनि तर काम गरेको त्यति देखिँदैन थियो होइन, अनेस्टलीमा गर्नुहुन्थ्यो होला तर यति धेरै इम्प्याक्टफुल चाहिँ हुँदैन थियो जस्तो लाग्छ होइन। अनि म चाहिँ एकदमै नै ह्युज फ्यान हो उहाँको कामहरूको पनि, अनि एकदमै राम्रो भइरहेछ अनि यस्तै नै होस् भन्ने अब एज अ हुन्छ नि एउटा नागरिक पनि यही नै चाहन्छु म चाहिँ।
हस्, thank you so much.
Thank you so much.
गायक सुजन चापागाई हुनुहुन्छ, स्वागत छ।
धन्यवाद।
कस्तो रह्यो तपाईँको रिभ्यू सुनौ, फर्स्ट यो अवलोकन पछाडिको रिभ्यू, फर्स्ट रिभ्यू।
हामी यो सिप मेला सबैभन्दा सुरुमा त यसलाई सम्भव बनाउन जो जो जोडिनु भएको छ सबैलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि अहिलेको यो बेला हामी युवाहरूलाई एकदमै विदेश जान धेरै कुराले तानिरहेको हुन्छ है। त्यो बेलामा पनि यति धेरै युवाहरू मिलेर यति धेरै ठुलो काम जस्तो लाग्यो मलाई चाहिँ। यो हामी 2 वर्ष जब कि योभन्दा अघिल्लो साल पनि भएको हामीले जानकारी पायौँ, 2 वर्षभन्दा अघिल्लो साल पनि हुनसक्थ्यो होला, तर फाइनल्ली हामी यति आँट्दाखेरि सम्भव छ भने अर्को वर्ष झन् योभन्दा अझै ठुलो हुनसक्छ। त्यसको लागि धेरै धेरै शुभकामना। र हामी यहाँ हेरिरहँदाखेरि धेरै धेरै जुन चाहिँ हामीलाई एकदमै चाहिने त्यहाँ हामीले स्टलभित्र गएर हेर्दाखेरि पनि ल उहाँहरूले त यसरी त सिक्नु नै हुन्छ होला जस्तो पनि लाग्यो कि। त्यो थ्योरी र प्र्याक्टिकल दुइटै मिक्स गरेर उतिखेरै होइन इन्स्ट्यान्टली त्यही प्र्याक्टिकल पनि गर्नु पाइरहनु भएको छ। र सबैलाई हेर्दा एउटा मुहारमा चमक पनि छ, किनकि प्रतिदिन उहाँहरू आएर यहाँ ट्रेनिङ लिँदाखेरि केही न केही दुई चारवटा कुरा प्रत्येक दिन नयाँ सिकिरहनु भएको अनुभूति मैले गरेँ, कतिलाई त मैले सुन्न पनि पाएँ र एकदम एकदम खुसी लाग्यो यो जुन काठमाडौँ नगरपालिकाले यसरी सिपको कुरालाई यति धेरै अगाडि बढाएको छ, किनकि साँच्चै नै सुरुमा चाहिने त हामीलाई सिप नै हो।
हो। हो।
हामीले जति थ्योरिटिकल कुराहरू आफ्नो विभिन्न ठाउँबाट लिएर आएका हुन्छौँ, तर फिल्डमा आइसकेपछि गर्नलाई हाम्रा हातहरू नै चल्नुपर्छन्, हाम्रा दिमागहरू नै चल्नुपर्छन्। त्यसले गर्दाखेरि त्यो कुरालाई एकदमै अगाडि बढाएर यो जति जे जति तपाईँहरू सबै मिलेर चाहिँ सम्भव बनाउनु भएको छ, यो एकदमै धेरै एकदमै प्रशंसनीय नै छ। म यति धेरै चाहिँ ब्याकग्राउन्डमा बसेर धेरै मिहिनेत गरेर यो स्वरूप जस्तै दिनुभएको छ नगरपालिका महानगरपालिकादेखि लिएर सम्पूर्ण यसमा जोडिनु भएका हातहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अन्तिम प्रश्न सोधिहालेँ सर, जस्तो युवा नेतृत्वमा छ अहिले मेयर उपमेयर सबै 35 अन्डर हुनुहुन्छ होइन, बिलो 35, कस्तो छ सर महानगरपालिकामा पछिल्लो समयमा परिवर्तन अनुभव गर्न पाउनु भएको छ?
हजुर हजुर।
साँच्चीकै चेन्जेस तपाईँले फिल गर्न पाउनु भएको छ?
चेन्जेसको कुरा त कति त भइरहेका पनि छन्, कतिलाई समय पनि लाग्छ। हामीले त्यो कुरा पनि कहिलेकाहीँ बुझिदिनुपर्छ जनता भइसकेपछि होइन, किनकि पावरमा पोजिसनमा हामीले सबैले विश्वास गरेर पठाइसकेपछि कति कुराहरू छिट्टै भइदिँदैन, तर जे जसरी भइरहेका छन् दुःख सुख चलिरहेका छन्, त्यही बेला यस्ता यस्ता अभियानहरू आउँदाखेरि चाहिँ ल है पहिलाभन्दा हामी युवै हुँदाखेरि चाहिँ अबको युवाहरूमा चाहिँ एउटा इनर्जी सर्कुलेट भइरहेको छ सबैतिर, र त्यसले पक्कै पनि एकदमै पोजिटिभ रिजल्ट त अब आउने केही वर्षहरूमा दिन्छ जस्तो एकदमै आशा वादी छौँ हामी।
Thank you so much.
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।